नमस्ते सबै भक्तजनलाई, म सुभाष गुरुङ। अहिले म यहाँ आफ्नै घरमा आसाममा छु र धेरैजनाले प्रतीक्षा गरिरहेको थियो, सिक्किमकोले जति मेरो भक्तजनहरूले प्रतीक्षा गरिरहेको थियो, गुरु तपाईँ कहिले आउनुहुन्छ र आएपछि पक्का भिडियोमा, युट्युब भिडियोमा हाल्नुहोला र कुन चाहिँ जग्गामा हो तपाईँले पूजा गर्ने त्यो ठाउँको नाम बताइदिनु होला भनेको थियो है। र त्यो ठाउँको नाम हो रिनक किङ स्टोन, रिनक किङ स्टोन हो है। र उहाँको सम्पर्क नम्बर है, जो मलाई उहाँ बोलाउँदैछ, मेरो चेली उहाँलाई दियो क्लास दिनुभएको हो र उहाँ पूजापाठ गर्ने मैले हो है। र त्यहाँ जग्गाको ठाउँको नम्बर जो मेरो चेलीको हस्बेन्डको नम्बर है, यो चाहिँ 7872883148। फेरि सुन्नुहोस्, 7872883148। यो नम्बर हो मेरो चेलीको हस्बेन्डको नम्बर हो र उहाँसँग कन्ट्याक्ट गर्नु सक्छ, चाहे दार्जिलिङको बिमारी चाहे सिक्किमको बिमारी, र उहाँ भाइसीमा कन्ट्याक्ट गर्नु सक्छ। म ज्यादा दिन बस्दैन, बिमारी हेरेर हुन्छ, 1-2 दिन या 3 दिन, 3 दिन तक बस्छु। 3 दिनपछि फेरि म आउँछु, फेरि वापस हुन्छु। र वापस हुँदाखेरि म यता दार्जिलिङतिर जान्छु। दार्जिलिङ म डालीमा जान्छु। डालीमा बहुत दिन भयो पहिलाबाट बात गरेर आएको होइन, चेली भनौँ, चेली हो, त्यहाँ पनि जानु छ, गुरुङ हो, त्यहाँ गएर बात गर्नु छ। उहाँको शरीरमा अलिक देवी देवताको प्रब्लम छ त हेर्नु छ। र यदि तपाईँहरू कोही डाली नजिकको दार्जिलिङको कोही अगर मलाई भेट्न चाहन्छ भन्यो भने डालीमा आउन सक्छ र आफ्नो जो भी छ बिमारी उपचारहरू गर्न सक्छ। र फेरि म वापस आफ्नो घरमा आउँछु। म ज्यादा दिन बस्दैन, ज्यादा से ज्यादा 6 और 7 दिन जस्तै मेरो जो यो टुर छ पूजापाठको, त्यसको बादमा फेरि म घरमा आउँछु। र घरमा आएर पनि आफ्नो जो निरन्तर म सेवा गरिराख्छु, मतलब मेरो कन्टिन्यू चलिरहेको छ मेरो पूजाहरू। यस्तो कुनै छैन जुन दिन मैले पूजापाठ गरेको छैन। कोही बेला 9 बजे पनि आउँछ, राति पनि आउँछ, 12 बजे पनि आउँछ र मैले पूजा गरिराखेको छु। विशेष कुरा भन्दाखेरि चाहिँ जो बिमारीहरूको कस्तो बिमारी लिएर आउनु म भएकोमा भन्दाखेरि अब जो एक्लै बस्ने, रुने, कराउने, एक्लै के अरे बडबडाउने, हो यस्तो कम्प, शरीर कम्प दिने, वाक्य नफुट्ने, शरीरमा पुरा कम्प दिन्छ, वाक्य फुट्दैन, हो त्यस्तो बिरामी लिएर आउन सक्छ। अरू जो युवा केटाकेटी छ, भर्खर भर्खरको केटाकेटी छ, एकदम पुरा दुब्लो पातलो भइसकेको छ, खाना खान मान्दैन, एक्लै बस्छ, बाबुआमासँग झगडा गर्छ, बेलुका हुने बित्तिकै रिसाउँछ, घर परिवारलाई देख्नु सहन्न, त्यो बिमारी पनि लिएर आउन सक्छ। मतलब कहनाको मतलब यो हो कि धामी झाँक्रीको सम्बन्धित बिमारीहरू चाहिँ लिएर आउनुहोस्। अरू मेरो जो एजको सीमा छ लगभग 65 साल तकको म बिमारी हेर्छु, उपचार गर्छु। जो 65 नाङ्यो भने चाहिँ अलिकति मलाई पनि गाह्रै हुन्छ हेर्नुको लागि, किनभने उनको उमेर भइसकेको हुन्छ त अलिक साह्रो हुन्छ मलाई। यदि मान्छे राम्रो टङ्ग्रेको छ अथवा हट्टाकट्टा छ अथवा राम्रै छ भन्यो भने चाहिँ त्यो पनि हामी 70-75 सालको पनि हेर्नु सक्छ। लेकिन 65 इयर्सबाट ऊ भयो भने चाहिँ अलिकति, किन भन्दाखेरि अब बुढेसकालमा अलिकति शरीरमा के लागो भागो आयो अथवा जडाङ झड्किहाल्यो भने, कतै नसो बस्यो भने, कतै घाँटीमै नसो अलिकति भयो भने छड्क्यो भने बहुत साह्रै हुन्छ। त्यस कारणले मैले यो चिज चाहिँ अलिक एज पार भयो भने चाहिँ नगरौँ भनेको। फेरि पनि मान्छेहरू हुन्छ, यदि मान्छे राम्रै छ, एकदम हुष्टपुष्ट छ भने चाहिँ म गर्छु पूजा, के लागो भएको छ भनेर। किनकि मैले यहाँनिर जो मेरो चेला चेलीहरू छ त्यो पनि 70 सालको एउटा बुढो मान्छे पनि छ, अनि धेरै छ यस्तोहरू मैले निकालेको हुन्छु। र मान्छे हेरेर हुन्छ कि उसको शरीर कस्तो, शरीरको कस्तो छ, त्यो हिसाबले हुन्छ है।
अरे जो छ मैले पहिला नै भनिसकेको छु, जो उमेरको हिसाबले जो छ मान्छेहरूको शरीरहरू घोच्ने, पोल्ने, भतभताउने शरीरहरू हुन्छ, घोच्ने हुन्छ, यो चिज सब उमेर पार भयो भने हुन्छ बिमारीहरू। र यो कुनै यो उयो होइन, म पनि बुढो भइन हुन्छु र तपाईँहरू पनि बिमार बुढो भयो भने हुन्छ बिमारहरू, होइन। र यहाँ धेरै आएको छ बिमारीहरू, एकदम केटाकेटीलाई बहुत ज्यादा बिमारी भइरहेको छ। यो रातभरि मोबाइल हेर्नेलाई चाहिँ बहुत ज्यादा भएको छ, रातभरि मोबाइल हेर्नेलाई चाहिँ बहुत ज्यादा भएको छ, एकदम सुकेर सुकेर गइसकेको छ। तपाईँलाई मैले लाइभ भिडियोमा नै बताइरहेको छु, हेर्नुहोस् यी यस्तो बिमारी हो भनेर। लाइभ भिडियो पनि मैले बताइदिएर हेर्नुहोस् यस्तो खालको बिमारी हो, यसलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर बताइदिइरहेको छु। त फेरि पनि कम्ती गर्नु, यो आजकल यो नेगेटिभ एनर्जीको जो छ बहुत ज्यादा छ एकदम, पहिला पनि थियो होइन, लेकिन राम्रो धामी झाँक्री नभेटेर हो। अगर मसीमा छ भने चाहिँ हामी चाहिँ पक्रिहाल्छ, हामी चाहिँ, र पक्र्ने साथ हामी समातिहाल्छ। मेरो पूजामा चाहिँ अगर त्यस्तो बिमार आएको छ भने हामीले पक्रिहाल्छु र आफ्नो कार्य जो छ म गरिहाल्छु, म रोक्दैन। फेरि भन्छु, अगर यस्तो शरीरमा कम्प दिन्छ, अगर बोल्नु सक्दैन भने चाहिँ खाप्चे भएको छ होला यसको मतलब तपाईँको शरीर एउटा पक्का भाले बोकेर आउनु, एउटा सानो भाले, नामको भाले 2 केजीको 3 केजीको चाहिन्न, एउटा हाफ केजीको भाले बोकेर आयो भने हुन्छ, ठिक छ नि। अथवा 2 केजी 3 केजीको चाहिन्न मलाई, त्यो सानो एउटा नामको लागि हल्का सा एक पुवाको भाले बोकेर आयो भने हुन्छ। त्यो पूजापाठको लागि मलाई चाहिन्छ। उसको बादमा फेरि भन्छु, मान्छे धेरै सोध्दैछ मलाई कुलकेलनको बारेमा, कुलकेलनको बारेमा सोध्दैछ। कुलकेलन आफ्नो आफ्नो जातको हिसाबमा हुन्छ, कसैकोले कुलकेलन अलग, गुरुङको कुलकेलन अलग मान्छ, तामाङको कुलकेलन अलग मान्छ, राई लिम्बूको अलग, सबैको अलग अलग आफ्नो आफ्नो छ। कुलकेलन भनेको आफ्नो पूर्वज बाबुहरू बाजेहरू उनीहरूलाई कुलकेलन भन्छ। त आफ्नो आफ्नो जग्गामा कसैकोले आफ्नो आफ्नो धर्मको मुताबिक मान्छ, हिँड्छ। राई लिम्बूको अलगै छ, गुरुङ मगरको अलगै छ, तामाङहरूको अलगै छ, सबैको आफ्नो आफ्नो छ जग्गामा। त म भन्छु छेत्री बाहुनको अलगै छ, खप्रे मुस्टा, दाडे मुस्टा, होइन, काँचो वायु, यो सबै छ। त सबैको अलग अलग छ, त अलग अलग जातको छ। आफ्नो आफ्नो कुलमा चाहिँ आफ्नै जातको धामीहरू चाहिन्छ, दोस्रो जात छैन। म यदि कसैको घरमा तामाङको घरमा गएँ कुलको लागि हुँदैन, म हुँदैन, तामाङको कुलकै धामी चाहिन्छ। तामाङको पूजा गर्नुको लागि कुलमा पूजा गर्नु तामाङको कुलको धामी चाहिन्छ। मगर छ भने मगरको कुलको धामी चाहिन्छ। आफ्नो आफ्नो जातको हुन्छ। हामीले सिर्फ शरीरमा आएर बगाइदिने मात्रै हो, बादमा पक्का भित्र घुस्नुको लागि हामी घुस्नु सक्दैन, कसैको भी कुलमा हामी घुस्न सक्दैन। र उनीहरूले जो कुलको जो धामीहरू हुन्छ उनीहरूले आफै पूजा गरेर नियम नीतिहरू गरिदिन्छ। र आउँदो दिनहरूमा जो यो मैले भनिरहेको छु, यो नेपाल झाँक्री सङ्घले बोलाउँदैछ मलाई मङ्सिरमा, यो जो उल्लाबारी छ, पूर्वको उल्लाबारीमा जो कार्यक्रम छ, ठुलो हुन्छ, निकै ठुलो हुन्छ, जहाँ सिडिओलाई गरेर स्याङ्सन गरेर बल्ल म आउँदैछु। सिडिओलाई उयो मतलब स्याङ्सन गर्नुपर्ने रहेछ, त्यो स्याङ्सन भएर बादमा बल्ल म आउँछु, नभए त्यतिकै आउँदैन। र परिस्थिति अहिले अलिक राम्रो छैन, त्यस कारणले फट्टै भित्र नेपालतिर भित्र घुस्नु यतातिर घुस्नु पनि अलिकति प्रब्लम छ। किनभने अहिले जो माहौल छ, सिचुएसन छ अहिले त्यति साह्रो अहिले जो राम्रो भएको छैन। अहिले जो सिचुएसन राम्रो हुन्छ फेरि म आउँछु, फेरि बोलाइरहेछ, फेरि उहाँले पुरा जिम्मेवारी लिएको बादमा बल्ल म आउँछु, नभए त नेपालको मान्छे मेरो घरमा आइरहेको छ र मैले पूजापाठ गरिरहेको छु। कहाँबाट आउँछ के आउँछ, अच्छा यो आउनेको जग्गा नेपालबाट आउँदाखेरि चाहिँ मैले फेरि पनि भनेको छु, यो तपाईँको यतातिर काँक्रेभित्ताबाट आयो भने सिधै काँक्रेभित्ताबाट सिधा सिलगढी जङ्सन, सिधै जङ्सनमा आउनु, जङ्सनमा आएर चाहिँ त्यहाँनिर तपाईँको मेरो ठाउँमा नै चाहिँ बालीपाडा या चारद्वार फर्स्ट गेट, त्यहाँ नाम्नु गाडी पाइहाल्छ। बालीपाडा यताबाट आउँदाखेरि चाहिँ तपाईँको यता लोखराबाट आउँदाखेरि चाहिँ गाडी इटानगरको बस पाउँछ, त्यहाँ बालीपाडामा नमाइदियो भने हुन्छ। यता उताबाट के अरे त्यही बस यता जैना बस आउँछ, त्यो चाहिँ चारद्वार फर्स्ट गेटमा नमाइदियो भने हुन्छ। त्यहाँ चाहिँ त्यहाँ तपाईँहरूले कल गऱ्यो भने म आफै लिनु जान्छु, या अथवा कसै टमटमलाई, ई रिक्सालाई सिधै भनिदिनुपर्छ यस्तो यस्तो लबरगाडी लोखरा दुर्गा मन्दिर, लबरगाडी दुर्गा मन्दिर, भानुचोकको अघि दुर्गा मन्दिर छ, त्यहाँनिर लैजानु भने त्यहाँ दुर्गा मन्दिरमा आएर कसैलाई पनि सोध्यो भने नि हुन्छ। र अहिले चाहिँ मैले बोर्ड बनाउँदै थिएँ, बोर्ड बनाइसकेको तयारी भयो। मेरो जो मेरो घरको भित्र घुस्छ त्यहाँनिर चाहिँ मैले बोर्ड बनाइदिनेछु। त्यो बोर्ड हेरेर मेरो नाम लेख्छ, मेरो घर जाने बाटो भनेर मैले बनिसकेँ। अब त्यहाँ सिर्फ म पेन्टर भएकोमा जानु छ लेखाइ गर्नुको लागि। तपाईँहरूले अब अझै सुविधा पाउनुहुन्छ र घरमा बस्ने सस्नेको सुविधा सबै छ, त्यसको लागि चिन्ता न, ढुक्कै हुनुहोस् तपाईँहरू, ठिक छ। फेरि यो भन्दैछु, जो भी छ दार्जिलिङ सिक्किम, जसले मलाई भेट्नु चाहन्छ तपाईँ आउन सक्छ। म ज्यादा से ज्यादा एक हप्ताको लागि म हिँड्दैछु घरबाट र फेरि म वापस आउँछु घरमा, त्यहाँ आफ्नो कार्य गर्नु छ मलाई अझै पनि। ल फेरि अब पूजामा भेट हुँला तपाईँहरूसँग है। हवस् त, यति भनिकन मेरो आफ्नो बोली वचनहरू यी शब्द विराम दिन्छु। नमस्ते।